हामीले बाहिर बसेर गर्नु पाउँदैनौँ। के बोलेको त उसले आज हामीलाई कुट अरे।
ड्युटी निभाउनु न, जनताको सेवा गरेर पैसा लिएपछि ड्युटी निभाउनु पर्छ कि।
त्यही त नि, हामीलाई त एकदम हामीलाई न्याय चाहियो। हामी आफ्नो न्यायको लागि बोलिरहेको छौँ नि त। हामी यो लास लिएर जाने सडकमा भनेको त
जिम्मेवारी कसले लिने? हाम्रो पनि
यहाँ हप्ता रहेछ तिमीलाई भनेर सोधा सादा देखेर त बिहानभरि चुप लागेर बसेको रहेछ नि त। एउटा होइन, दुईवटा ज्यान गएको छ, ज्यानको बदला ज्यान गएको छ।
प्रशासनमा राख्नु अरे, प्रशासनमा घटना भएको र उहाँलाई गएर राख्नु, घटना यहाँ भएको छ प्रशासनमा राख्नु भने के छ?
भन्नुहुन्छ त्यो कुरा रिपोर्ट गर्छु सम्बन्धित ठाउँमा।
लाइभ गर्न नपाउने हो?
किन गर्नु
मैले एसपीसँग कुरा गरेर लाइभ गरिरहेको छु। लाइभ गरेर किन जनताले लाइभ गर्न पाउँदैन? जनताले लाइभ गर्न पाउँछ। अहिले हर्कजी आउँदै हुनुहुन्छ, यो लाइभ हामी उहाँलाई देखाउँछौँ, कुरा गर्नु। हर्कजीसँग कुरा गर्छ तपाईँ।
यहाँ हाम्रो पनि बिरामी लाग्छ, केही हुन सक्छ।
अनि यहाँ अहिले पनि दुर्व्यवहार गरेको छ के हामीले लाइभ गर्न पाउँदैन?
तपाईँहरू अरू चाहिँ अलिक उतापट्टि गइदिनुहोस् न है, लाइभ अलिक परपर गइदिनुहोस् ल, तपाईँहरू पनि अलिक उता उता गइदिनुहोस् ल।
लाइभ
सुन्नु तपाईँहरू है, तर अलिक उता पर बस्नुहोस् ल।
एसपी साहबलाई पनि फरवर्ड गर्छु।
हेरिदिनु भयो। लगभग 3 बजीतिर चाहिँ मेरो बिरामी नै बित्यो। 3 बजे खस्यो बिरामी होइन सर। तर त्यहाँनिर मेरो बिरामी अब खसिसकेपछि पनि उहाँहरू अनि चाहिँ डक्टर आउनुभयो है। खसिसकेपछि चाहिँ त्यो यसरी खिच्नलाई डक्टरहरू चाहिँ गरगरी आउनुभयो। त्यतिखेर चाहिँ डक्टर चाहिँ हुनुहुन्न थियो त्यतिखेरसम्म। ठुलो डाक्टर बोलाउनुपर्छ फोन गर्दै सोध्दै त्यहाँ ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो। नर्सहरूले फोनमा सोध्दै ट्रिटमेन्ट गर्नुभयो। जब बिरामीको त्यसपछि मरिसकेपछि खसिसकेपछि अब चाहिँ गाह्रो पर्छ भन्ने भयो बिरामीलाई पर्यो भनेपछि अनि हरारी डक्टर आउनुभयो।
अहिले के माहौल बनाइदिएको छ तपाईँलाई, हाम्रो यहाँको मेन एचओडी भनेको हेड अफ डिपार्टमेन्ट है, हाम्रो डाइरेक्टर सर, तपाईँले एउटा टिम बनाउनुहोस्। अहिले 9 बजी माथि अफिसमा लान्छौँ, तपाईँ त्यहाँ गएर आफ्नो समस्या पीडा के छ त्यहाँ राख्नुहोस् है।
हाम्रो पीडा त्यही हो।
सुन्नु सुन्नु सुन्नु, उहाँहरूलाई पनि ह्यान्डलिङ गर्ने भनेको डाइरेक्टरले नै हो र प्लस तपाईँहरूलाई यो सञ्चालन गर्ने हेड अफ डिपार्टमेन्ट हुन्छ एचओडी क्या, उहाँलाई भनेको छु तपाईँले 9 बजी एउटा टिम बनाउनुहोस्, माथि जाउँ। हामीले त हेर्नुहोस् तपाईँलाई सहमतिमा ल्याउने न, वार्ता गर्ने न्याय त हामीले कहाँ दिने त, वार्ताको सङ्कुच चाहिँ बनाइदिने हो क्या। किनभने हामी पनि हामीभन्दा ठुल्ठुला छन् होइन त। हामी चाहिँ एउटा तपाईँलाई लगेर डाइरेक्टरलाई भेटाइदिएर यहाँको मेन एचओडी भनेको हेड अफ डिपार्टमेन्ट उहाँले उयो हो नि त इन्चार्ज जस्तो, उहाँ लगिदिन्छौँ। 9 बजी तपाईँहरू एउटा टिम बनाउनुहोस्, त्यहाँ गएर आफ्नो पीडा राख्ने, माग राख्ने, डाइरेक्टरले के भन्छ गर्नुहोस् है। त्यति चाहिँ हो। अब किनभने हामीले पनि यहाँ माहौल त्यति नै बनाउने हो होइन त, तपाईँहरूलाई ठुकाउने भनेको हामीले डाइरेक्टरकोमा हो।
होइन, यहाँ त अब जेसुकै भए पनि त मैले त मेरो श्रीमती बचाउनु भनेर ल्याएको थिएँ नि त सर।
ठिक होइन, सुन्नुहोस् न, त्यो तपाईँहरूको पीडा हामीले बुझ्यौँ, तर हाम्रो रोल भनेको हामीले डाइरेक्टरमा लगेर भेटाउने त हो। त्यहाँ लगेर तपाईँहरूको के छ पीडा उहाँलाई भन्नुहोस्, उहाँले के है, त्यहाँ दिने ठाउँ नै त्यही हो।
हामीलाई न्याय चाहियो हामीलाई सही ठाउँमा न्याय दिलाउने ठाउँमा पुर्याइदिनुहोस्। हामीलाई त्यही सहयोग चाहियो, न्याय चाहियो। हामीले हस्पिटललाई पनि मुख छाडेको छैन, डक्टरलाई पनि मुख छाडेको छैन, सिस्टरहरूलाई पनि हामीले मुख छाडेको छैन। हामीलाई बस न्याय चाहियो।
तपाईँको ड्युटी गर्ने यहाँ सबै एचओडीलाई थाहा हुन्छ होइन।
दुईचोटि सेक्रेटरीले हामीलाई हप्काइसक्नुभयो, सबै समाजले देखेको छ। हामीलाई दुईचोटि सेक्रेटरीले हप्काइसक्नुभयो।
एउटा कुरा सुन्नुहोस्, मैले के भन्छु भने
जनताको अगाडि त्यसरी बोल्ने, जनताको वेतन खाने अनि ट्याक्सबाट पैसा खाने अनि त्यसरी बोल्ने, तपाईँ त्यसको इन्चार्ज हो भने तपाईँले म कारवाही
त्यस्तो मान्छेहरूलाई त यहाँ राख्नै हुँदैन नि त। त्यस्तो मान्छेहरूले
त्यो मान्छे यहाँ पनि होइन कि त्यसलाई कोभिड हस्पिटलमा ड्युटी हो कि
मेन्टलमा हालिदिनु त दाइलाई।
उहाँ एक पुरा छाती खोलेर बिचरा हेर्नु त।
हाम्रो पनि बिरामी लिएर आएको छ आज यो।
मैले मेरो केटाले गरेको त्यसबाट म गल्ती उयो गर्छु होइन, सरी पनि भन्छु, किनभने सबै एउटै बराबरी औँला हुँदैन, कोहीले उयो गरिदिन्छ। त्यसलाई त मैले कोभिड हस्पिटल हो, तर यहाँ के भने भिडभाड भयो भनेर म पनि एक्कासी खबर आयो नि त, भएपछि हामीले त जम्मा हुनुपर्छ होइन त। त्यो कारणले मात्रै हो, किनभने सबै कोहीले काहीँ बोल्दा बोल्दा उल्टो बोलिदिन्छ
होइन, एक्लै भएको भए ती भाइले ती बिचरा तिनलाई बोल्थे।
अब ऊ मात्रै भएको
होइन, त्यति हुँदैन।
हामी त यहाँ सबैजना थियौँ के, हामी सबैलाई भनेको होइन, बिचरा सबै
हामी सुन्नुहोस्, हामी के भन्छौँ भने हामी पनि हाम्रो
हप्काएर पठाउने बिरामी लैजा भनेर
इमान्दार हुनुहुन्छ, कसै कसैले गर्दाखेरि
सुन्नु दिदी, हाम्रो पनि हाम्रो समस्या हेरेर हामीले पनि कारवाही गर्छौँ। हामीले पनि दुईजना कारवाही गरिरहेछौँ, हिजो राति एउटालाई कारवाही गरिरहेछौँ, हामी निलम्बनसम्म गर्छौँ क्या त्यसलाई।
अनि धन्न मैले त्यो एसपी साहबलाई मेयरलाई कुरो गरेर चाहिँ माहौल बनायो। हेर्नु न यहाँ
होइन,
उहाँ दाइ, उहाँ
जाँदाखेरि चाहिँ
हो
सेक्युरिटी दाइहरू मजाले बोलिरहनु भएको छ, त्यसले बोल्ने तरिका त्यो होइन।
हप्काएर हुँदैन नि त, हप्काएर अहिले यहाँनिर गएर एउटा कारमा टक्क मान्छे आओस् न, हाम्रा यी गरिबका बिरामी छोडेर धनीका बिरामी हेर्छन्।
अनि हप्काएर हुन्छ। यसलाई एकदम यसलाई सुन्नु न, यसलाई सिरियस दिदी एकैछिन है, समस्या सुन्नु न।
सुन्नु सुन्नु सुन्नु, एउटा कुरा हामी के भन्छौँ नि, तपाईँहरू क्लाइन्ट हो, तपाईँले दिएको पैसाले हामीले पनि पेट भर्ने हो होइन, हामी तपाईँहरूकै उद्देश्यमा लाउने, हाम्रो रोल के छ हामीले त्यति मात्रै खेल्ने हो क्या,
तर यो
होइन,
त्योभन्दा बढी हामी गर्दैनौँ
पक्षपात हुनु भएन।
हाम्रो जनताको कुरो चाहिँ के छ भने नि, मेडिकल काउन्सिलले यसलाई इन्भेस्टिगेसन गर्नुपर्छ र डक्टरलाई कारवाही गर्नुपर्छ।
क्या। सुन्नु सुन्नु, एउटा कुरो
पर्छ हो त्यो त।
यहाँको डी को हुनुहुन्छ, डाइरेक्टर को हुनुहुन्छ, we don't know. तर कुरो के हो भने मेडिकल काउन्सिलले उसको मेडिकल अवस्था के थियो भन्ने कुरो बुझ्नुपर्छ।
यस्ता बुढा पाका मान्छे, यस्ता सोधा सोधा मान्छे देखेपछि जे मुखमा आयो त्यो बोल्ने हुँदैन सर।
अनि त्यस पछाडि गएर चाहिँ के अरे यो छानबिन समिति त्यहाँ राखेर डक्टर र
सुन्नु सुन्नु सुन्नु,
हाम्रो पनि इज्जत छ, हामी गरिब छौँ।
नर्सहरूलाई कारवाही गर्नुपर्छ।
हामीले मान्यो, मैले के भने सरी भने, अब हाम्रो काम के भने यहाँनिर भएको समस्याको समाधान माथिबाट हुने हो है, डाइरेक्टर अफिसबाट।
उनीहरूले गल्ती गरेका छ भने लाइसेन्स खारेज गर्नुपर्छ। उनीहरूले फेरि अर्को मान्छे मार्लान्, भोलि गएर मार्दैनन्।
हजुर
त्यहाँ एकचोटि पनि बोलाउँछु भन्दैछौँ, त्यहाँ गएर आफ्नो न्याय लाग्ने अप्ठ्यारो भएको गुनासो त्यहाँ राख्नु है।
अनि यो त नेपाल सरकारले 24 घन्टा, नेपाल सरकारले 24 घन्टा विशेषज्ञ सुविधा दिएर राखेको हस्पिटल हो नि त यो त।
घन्टा
हो त,
विशेषज्ञ भनेको त एमडी सहितको सुविधा हुन्छ यहाँ।
कहाँ कहाँदेखि आउँछ मान्छे, यहाँ राम्रो हुन्छ भनेर आइरहेको हुन्छ। यस्तो घटना घटेर भोलि
नर्सहरूले गर्ने काम हो
अरू केही चाहिँदैन, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो।
मेडिकल काउन्सिलको ओभरमा छानबिन हुनुपर्छ।
हाम्रो दुई दुईवटा लास गएको छ, दुई दुईवटा, एउटा होइन दुई दुईवटा लास।
यहाँ यो हस्पिटलको ओभरमा होइन, मेडिकल काउन्सिलको ओभरमा के अरे छानबिन हुनुपर्छ।
बारम्बार मैले भनिरहेको छु, डेलिभरी केसमा कि आमाको ज्यान खतरा हुन्छ कि यो सबैतिर हो, तर यो बच्चा पनि नहुनु, आमा पनि नहुनु, यो लापरवाही हो।
यो हस्पिटलले त मेरो डक्टरले गल्ती गरेन भनिहाल्छ, भन्दैन? आफूसँग काम गर्ने मान्छेले गल्ती गर्नुहुन्छ। त्यस कारण मेडिकल काउन्सिल अहिले यहाँ हर्कजी आउँदै हुनुहुन्छ हाम्रो मेयर साहब, हाम्रो नेपालकै मेयर साहब हुनुहुन्छ, उहाँलाई अगाडि राखेर मेडिकल काउन्सिल को ओभरमा चाहिँ के अरे त्यो छानबिन समिति बनाएर के अरे यो के
अनि उनीहरू लुक्दिन्छ, सेक्युरिटीलाई पठाइन्छ, भिआइपी सेक्युरिटी यसो बोलो अनि उहाँ मिलायो यसो दियो सब।
मेन भनेको उहाँ बुवा हो।
अरे लास अनि बल्ल काम हुन्छ। यो फेरि हामीले राजनीतिकरण गरेको पनि होइन, यहाँ एकदम सबै जिम्मेवार साथीहरू हुनुहुन्छ। तर अहिले जसरी एउटा के अरे तपाईँको सेक्युरिटीले भने यी सबै सेक्युरिटी साथीहरू एकदम इमान्दार हुनुहुन्छ र एकजनाले गर्दा बदनाम भयो नि त। यहाँ डक्टरहरूले कस्तो राम्रो सेवा दिनुभएको छ। हिजो राति हस्पिटलमा गएको त्यो दबाई किन्नलाई उठ्दाखेरि फार्मेसीमा बाहिर गएर भने 100 रुपियाँ लिन्छ, यहाँ 30 रुपियाँमा पाउँछ। सुविधा धेरै राम्रो छ घोपाको, हामी एकदम प्रशंसा गर्छौँ। तर कुरो के हो भने लापरवाही गर्ने मान्छे जहाँ छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, अरू केही पनि होइन। हाम्रो कुरो चाहिँ यसलाई राजनीतिकरण गर्ने कुरो पनि होइन, हामी राजनीति गर्ने मान्छे पनि होइनौँ। तर सेवा त एकदम राम्रो छ।
मलाई एउटा दबाई दिनुभयो आउनु बित्तिकै सर, एउटा दबाई लेखेर दिनुभयो।
यो इन्भेस्टिगेसन चाहिँ मेडिकल काउन्सिल
डेलिभरी रोगको बिरामको दबाई यहाँ हुँदैन भने कहाँ हुन्छ?
होइन, हामीबाट बोलाउनु पर्ने हुन्छ।
हो नि।
अनि यहाँ आएर चाहिँ देख्नुभएछ उपस्थितमा हो नि।
हाम्रो त मिलिट्यान्सी छ, सबै जिल्ला अस्पताल छ, यहाँ मिला बनाएको
अब यो औषधि फिर्ता गर्न लगाएको छ, हप्ता न पत्ता औषधि फिर्ता गर्न लगाएको छ। औषधि किन फिर्ता गरियो, कुन कुन औषधि चलाएको छ यहाँ चेक हुनुपर्छ। हाम्रो भनाइ त्यही हो, नत्र भने उनीहरूले यदि चेक गरेर दिँदैन भने हाम्रा पनि डक्टरहरू छन्, लिएर आएर कुन कुन डेलिभरीलाई औषधि चलाएको छ हामी हेर्न चाहन्छौँ, बस त्यति हाम्रो भनाइ। यदि हाम्रै बिरामी नै कमजोरी भएर गएको रहेछ भनेदेखि समाजको अगाडि हामी लास उठाएर लान्छौँ। यदि यो होइन रहेछ, यसरी लापरवाही निस्केको रहेछ भने जनताले के सल्लाह दिनुहुन्छ हामी त्यहीमा सहमति छौँ। त्यही हो कुरो, अरू केही।